अब सुन गुखा नेताहरूको कुराहरू।
भन्नु यार यहाँ।
अलिअलि भेडा जस्ता हामी पनि ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष।
फेरि त्यही भेडाकै पछि लागि छैन, त्यसलाई नि के भन्नु यार यहाँ।
अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
के का अलिअलि भेडो भाषस, पुरै भेडो भाषस नि। दुई जिब्रे टाका यता र उता गरेर मलाई धोका दिइस् होइन पख।
मलाई भेडो भनेको आनन्दै लाग्यो।
त भेडालाई त आनन्दै लाग्ने हो नि, चोट त मलाई परेको छ नि यार यहाँ लाज।
मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनुपर्छ नि।
मान्छेलाई पो लाज हुन्थ्यो, त सुमनलाई के का लाज पनि लाज पनि छैन यार यहाँ।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
अब के का लाज, लाज त पचाइसकिस् नि, अब त प्रचण्ड नाङ्गेदेखि पनि लाजाउँदैन होला।
कहिले काहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनुभएछ क्यारे?
जोकर त तैँले बनाहोस् नि, अहिले त रवि लामिछानेलाई जोकर बनाएपछि माकुनेलाई ओली त झन् जोकर थियो त्यहाँ। उखा टुक्का भन्दै मान्छे हँसाउँदै हिँड्ने त जोकरै त होस् नि त्यहाँ। तेरो किडनी त अटोमेटिक चल्दैन भएपछि अनि तेरो एमाले चल्।